नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज हामीले नेपालको चुलिँदै गएको व्यापार घाटा र यसबाट अर्थतन्त्रमा परिरहेको असर र त्यसको समाधानको उपायबारेमा अर्थविद डाक्टर शिवराज अधिकारीसँग कुरा गर्न गइरहेका छौँ। नेपालको व्यापार घाटा झन् पछि झन् बढ्दै गएको छ। पछिल्ला 5 वर्षको विश्लेषण गर्दा व्यापार घाटा तीव्र रूपमा बढिरहेको तथ्याङ्क सार्वजनिक भइरहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2074-75 मा व्यापार घाटा 27.53% बढेर 11 खर्ब 62 अर्ब 10 करोड 4 लाख 66 हजार पुगिसकेको छ। यो अघिल्लो वर्षको तुलनामा 2 खर्ब 50 अर्ब 83 करोड रुपियाँले बढी हो। आर्थिक वर्ष 2073-74 मा व्यापार घाटा 9 खर्ब 11 अर्ब 26 करोड रुपियाँ थियो। सरकारले व्यापार घाटालाई नियन्त्रण गर्न बजेटमै योजना बनाए पनि घाटा रोकिएको छैन। नेपालको भारतसँगको व्यापार घाटा मात्रै 7 खर्ब 64 अर्ब 30 करोड रुपियाँ पुगेको छ, जबकि नेपालले 140 भन्दा बढी देशबाट सामान आयात गर्दै आएको छ। गत आर्थिक वर्षमा 12 खर्ब 44 अर्बको वस्तु आयात भएको भन्सार विभागले जनाएको छ, जबकि यस अवधिमा जम्मा 81 अर्ब 19 करोड 16 लाख 52 हजारको सामान मात्रै निर्यात भएको छ। आर्थिक वर्ष 73-74 को तुलनामा आयात 26.31% वृद्धि भएको छ। वर्षैपछि व्यापार घाटा बढ्नुका कारण के हो? यसको नियन्त्रण गर्न के गर्नुपर्छ? अहिलेको स्थिर सरकार, अर्थका बारेमा जानकार अर्थमन्त्री छन्, के व्यापार घाटा रोक्नै नसक्ने अवस्थामा पुगेको हो? व्यापार घाटालाई कम गर्न के कस्ता योजना अघि सार्नुपर्छ? आजको कार्यक्रममा हामी यिनै विषयको जवाफ खोज्नेछौँ। हामीसँग अतिथि हुनुहुन्छ अर्थविद डाक्टर शिवराज अधिकारी। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार र स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
नेपालको विभिन्न मुलुकसँगको व्यापार घाटा बढेको बढै छ, यसरी बढ्नुका कारणहरू के हुन सक्छन्?
भन्ने कारण यो अहिले तत्कालै को कारणलाई मात्र खोजेर हुँदैन। वास्तवमा यो हाम्रो अर्थतन्त्रको क्रोनिक प्रब्लम भन्छौँ कि हैन, अगाडिदेखि नै चाहिँ यो क्युमुलेटिभ रूपमा आइरहेको हो, हैन, सङ्ग्रहित खालको चाहिँ समस्या हो।
हजुर,
एकैचोटि समाधान गर्न त सकिँदैन, तर जुन तवरले वृद्धि भइरहेछ, जस्तै अब लगभग 25% भनौँ न, हैन, वृद्धि भइरहेछ प्रत्येक वर्ष जस्तो, यो वृद्धिलाई चाहिँ रोक्नुपर्ने हुन्छ। रोकिएन भने हामी चाहिँ अझै चाहिँ समस्यामा पर्दै जान्छौँ। जति जति चाहिँ अब इम्पोर्ट ल्याउने अथवा व्यापार घाटा बढ्दै जान्छ भनेको हामी चाहिँ के हुने भयो भने परनिर्भरता बढ्दै जाने हो। जति जति परनिर्भरता बढ्दै जान्छ त्यसले कमजोर देशको अर्थतन्त्रलाई कमजोर बनाउँदै जाने भयो, हाम्रो आम्दानी कम हुँदै जाने भयो। त्यस हुनाले हामी यसप्रति चाहिँ सजग हुनुपर्छ, काम गर्नुपर्छ भन्ने अब स्वाभाविकै छ। त्यसमा चाहिँ काम पनि केही न केही तवरबाट भएको छन्, तर सफिसियन्ट छैनन्, पर्याप्त छैनन् भन्ने कुरा बुझियो।
तपाईँले क्रोनिक प्रब्लम यो पहिलादेखि नै भइरहेको थियो भनेर भन्नुभयो। यस बारेमा त अर्थविदहरू पनि जानकार होलान्, अर्थ मन्त्रालयका अधिकारीहरू पनि जानकार होलान्, अर्थमन्त्रीहरू त जानकार हुनै पर्ला होइन? तर त्यो प्रब्लम सल्भ हुनका लागि नसकिएको हो कि त्यहाँ जाँदै नगएको हो कि अथवा कहाँनिर छ प्रब्लम चाहिँ?
यस्तो छ, प्रब्लम चाहिँ कसरी चाहिँ हेर्न सकिन्छ भने हामी यो 2000 पछि, सन् 2000 पछि होइन, अलिकता प्रब्लमको चाहिँ जुन डिग्री हो नि त्यो चाहिँ अझै बढ्दै गयो, अथवा चाहिँ अझै चाहिँ 62-63 पछि हाम्रो चाहिँ जुन इम्पोर्ट हो त्यो इम्पोर्ट यति बढ्यो कि एक्सपोर्ट चाहिँ हामी बढाउन सकेनौँ, इम्पोर्ट बढ्दै गयो।
हजुर,
र सोध्नुपर्ने त्यति बेलादेखि सोच्नु पर्थ्यो होला अब यसरी गइरहेछ है भनेर। तर त्यति बेला के भयो भने हाम्रो पोलिटिकल इन्स्टेबिलिटी बढी भयो, पोलिटिक्समा मात्रै हामी ध्यान दियौँ, जसले यतातिर फेरि के भयो भन्दा प्रोडक्सनमा जुन चाहिँ अब देशभित्रको उत्पादन थियो त्यसलाई चाहिँ यो पोलिटिकल इन्स्टेबिलिटीको कारणले डिस्करेज गर्यो क्या उत्पादन गर्ने चाहिँ, जसले चाहिँ अब उत्पादनमा लगानी गर्नुहुन्थ्यो, जसले उत्पादनमा संलग्न हुनुहुन्थ्यो उहाँहरूलाई पनि डिस्करेज गर्यो। साथसाथै हाम्रा पोलिसीहरू पनि चाहिँ के भयो भने अब त्यति इफेक्टिभ भएनन्। किन इफेक्टिभ भएनन् भने पहिला सुरुमा हामी चाहिँ के गर्यौँ, लिबरलाइजेसनलाई एकदम एग्रेसिभ रूपमा अगाडि बढायौँ। त्यसपछि जब करेक्सन गर्ने बेला थियो त्यो करेक्सन गर्नेतिर लागेनौँ, त्यसलाई सबै छोड्दै गयौँ। छोड्दै जाँदाखेरिमा कतातिर गयो अर्थतन्त्र भने हामीले देशको उत्पादन गर्ने भन्ने अथवा चाहिँ त्यो कम्पेरिटिभ एडभान्टेजबाट जाउँ भन्यो भने ठुला देश छन् यता र उता, ठुला देशबाट उनीहरूको चाहिँ के हुने भयो भन्दा सस्तो दरमा चाहिँ आउने भयो इम्पोर्ट। हामीले उत्पादन गरिरहेका इन्डस्ट्रीहरू अथवा हामीले उत्पादन गरिरहेको जुनमा इम्पोर्ट गरिरहेका थियौँ त्यसमा चाहिँ के भयो, हामीले प्राइस नपाउने भयो। प्राइस नपाउने भएपछि विदेशमा चाहिँ हामीले के गर्न सकेनौँ भन्दा जुन एक्सपोर्ट थियो, जुन हाम्रो जुन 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 तवरबाट हामीले एक्सपोर्ट गरिरहेका थियौँ त्यो गर्न सकेनौँ। नसक्नुको कारण चाहिँ उत्पादन कम हुने, अर्को चाहिँ हाम्रो पोलिसीमा पनि अलिकता डिफेक्ट देखियो, समयअनुसार करेक्सन गर्दै जान सकिएन। जस्तै हाम्रो चाहिँ के गर्नु पर्थ्यो अहिले भने विदेशी विनिमय दरमा चाहिँ परिवर्तन गर्नुपर्ने देखिन्छ।
हजुर।
किन परिवर्तन गर्नुपर्ने देखिन्छ भने हामी चाहिँ इन्डियासित चाहिँ फिक्स राखेका छौँ, फिक्स 160मा राखेका छौँ। यसको अर्थ फिक्स राख्न हुन्न भनिरहेको छैन। जुन 160 छ, 160लाई परिवर्तन गर्ने बेला आयो। यो परिवर्तन नगर्नको कारणले के गर्यो भन्दा के इफेक्ट भयो अर्थतन्त्रमा भने इम्पोर्ट गर्दाखेरिमा सब्सिडी दिए जस्तो भइरहेछ। एक्सपोर्ट गर्दाखेरिमा के भयो भन्दा मान्छेहरूलाई चाहिँ अलिकता ब्यारियर भयो जस्तो भइरहेछ। कसरी भइरहेछ भन्दा हाम्रा सामानहरू विदेशमा बेच्दाखेरिमा महँगो हुने, विदेशबाट सामानहरू नेपालमा ल्याउँदाखेरिमा सस्तो पर्ने जस्तो देखियो त्यो एक्सचेन्ज रेटको कारणले गर्दा। अनि व्यापारहरू अथवा जसले बिजनेसम्यान हुनुहुन्थ्यो अथवा व्यापार अथवा लगानीमा चाहिँ संलग्न हुनुहुन्थ्यो उहाँहरू कता जाने भयो त भन्दा होइन, इन्डस्ट्रीमा चाहिँ लगानी गरेर उत्पादन गर्नुभन्दा त विदेशबाट लिएर आउँदा बढी फाइदा हुने भयो। त्यसो भएको हुनाले सबै चाहिँ लगानीकर्ताहरू कता गयो त भन्दा व्यापारतिर लगानी गर्नु गयो। त्यसो हुनाले हाम्रो चाहिँ व्यापार घाटा के हुने भयो त बढ्ने भयो। उत्पादनतिर होइन, देशभित्र उत्पादन गरौँ बाहिर एक्सपोर्ट गरौँ भन्नेतिर होइन। के हुने भयो भन्दा नाफा घाटाको कुरा त आइहाल्छ, जता बढी नाफा हुन्छ त्यतै चाहिँ जान्छन् होइन। त्यसो भएको हुनाले विदेशबाट आयात गर्दाखेरिमा बढी फाइदा देखियो, न कि चाहिँ वस्तुहरू निर्यात गर्दा। त्यसो भएको हुनाले हाम्रो लगानी पनि त्यतातिर गयो। त्यस हुनाले हामीले चाहिँ अब डेटा एनालाइसिस गर्दा के पाउँछौँ भने बाहिरबाट चाहिँ जति वस्तु चाहिँ आयात गरिन्छ अथवा जति एमाउन्टमा आयात गरिन्छ त्यो आयात गरेको कारणले देशभित्रै लगानीलाई चाहिँ के गरेको रहेछ भन्दा डिस्करेज गरेको रहेछ होइन, अथवा विस्थापित गरेको रहेछ। त्यस्तो भेटाउँछौँ हामी।
भनेपछि उत्पादनमूलक क्षेत्रमा लगानी गर्नका लागि त राज्यले पटक पटक नीति बनाएकै हुन्छ अनि बजेट मार्फत पनि संशोधन गरेकै छ जस्तो लाग्छ होइन। अब तर लगानी नगर्नका कारण तपाईँले भनेको जस्तै अलिकति मानिसहरू बाहिर ल्याउँदाखेरि फाइदा नै हुने भएको भएर त्यतातिर आकर्षित भएका हुन सक्छन् कि अथवा विभिन्न बहाना गरेर लगानी नै नगरेको हुनसक्छ। तपाईँले अघि उदाहरण दिनुभएको थियो 62-63 पछि जुन 18 वर्ष भइसकेको छ, 18 वर्षको बिचमा त केही न केही त लगानीहरू त हुनुपर्ने हो नि।
होइन, लगानी भन्ने कुरा जहिले पनि के हुन्छ भन्दा रिटर्नसित सम्बन्धित हुन्छ होइन। के उपलब्धि भयो त, के फाइदा हुन्छ, के आउँछ भनेर सबैले त्यही एनालाइसिस गर्ने हो। जुनमा अब लगानीभित्र पनि लगानी गर्ने ठाउँहरू प्रशस्त हुन सक्छन्, जस्तै हाइड्रोमा गर्ने कि कृषिमा गर्ने कि अथवा अरू उद्योग गर्ने कि कपडा गर्ने कि भन्ने हुन्छ। भनेको कुनमा गर्ने भन्ने लगानीमा पनि कुनमा लगानी गर्दा बढी आम्दानी हुन्छ, कति बढी चाहिँ रिटर्न हुन्छ भनेर सोच्छन्। त्यस्तै गरी ओभरअल रूपमा चाहिँ देशभित्र पनि लगानी गर्दा चाहिँ फाइदा हो कि व्यापारमा गर्दा फाइदा हो कि अर्कोमा गर्दा, त्यो त एनालाइसिस हुन्छ नै। जसले लगानी गर्छ उसले सबैले गर्छन्। तर त्यो गर्दाखेरिमा पनि के भयो भन्दा लगानी कहाँ गर्ने भन्दा व्यापारमा लगानी गर्यो भने आजको भोलि नाफा कमाउन सकियो, उद्योगमा अथवा कुनै उत्पादन क्षेत्रमा लगानी गर्यो भने त्यसले चाहिँ टाइम लिने भयो। साथसाथै के गरियो भने हाम्रो पोलिटिक्स पनि के भयो, जसले व्यापारमा लगानी गरेको छ त्यतातिर त्यति खासै चाहिँ समस्या देखिया छैनन्। जसले उद्योगमा चाहिँ लगानी गर्छ अनि उसका कस्ट बढ्ने चाहिँ कुराहरू धेरै तरिकाले बढेका छन्। जस्तै हामीले उनीहरूलाई इन्करेज पनि गर्न सकिरहेको छैनौँ। पोलिटिकल्ली विभिन्न पार्टी, विभिन्न क्रियाकलाप, विभिन्न चाहिँ अब लोड सेडिङदेखि लिएर यी कारणहरूले के भयो उनीहरूलाई डिस्करेज गर्यो होइन। अनि डिस्करेज गरिसकेपछि कता लाग्यो त मान्छे भन्दा व्यापार बिजनेस व्यापारतिर लाग्यो। लगानी कता गयो त त्यो रिसोर्स भन्दा व्यापारमा गयो। व्यापार जति व्यापारमा चाहिँ लगानी बढ्दै गयो मान्छेले के गर्ने भयो त भन्दा आयात बढाउँदै गयो। जति आयात बढ्दै गयो अब मान्छे के भयो त भन्दा परनिर्भरतामा अथवा देश परनिर्भरतामा चाहिँ बढ्दै बढ्दै गयो। त्यसले गर्दा के हुन गयो भन्दा हामी अब एकातिर लगानी गरिसकेका छ अनि अर्को चाहिँ अब ठिक छ सरकारले चाहिँ निर्यात गर्नलाई पनि सब्सिडी दिएको छ। निर्यात गरे बापत चाहिँ केही चाहिँ जस्तै 2% जति जति निर्यात गर्छ त्यसको 2% चाहिँ सरकारले सब्सिडी पनि दिने गरेको छ, अनुदान दिन्छ। तर त्यो अनुदान त्यति काम गरेन। किन काम गरेन भन्दा त्यो अनुदान र यता चाहिँ एक्सचेन्ज रेट जुन अघि मैले भने विदेशी विनिमय दरको, त्यसले चाहिँ विदेशी विनिमय दरले चाहिँ निर्धारण गर्दाखेरिमा जुन किसिमको फाइदा आउँछ त्योभन्दा यो 2% फाइदा धेरै नेग्लिजिबल भयो के, होइन।
हजुर
यसको अर्थ चाहिँ यो 2% बढाउँ भनेको होइन कि यतातिर एक्सचेन्ज रेटमा चाहिँ हामीले चाहिँ रिथिङ्क गर्नुपर्ने भयो भनेको। एक्सचेन्ज रेटले के भयो भन्दा इम्पोर्ट गर्नलाई झन् चाहिँ यता 2% दिए जस्तो छ, यो सरकारले दिइरहेछ, तर त्यो एउटा किसिमको चाहिँ पोलिसीले के गर्यो भन्दा उनीहरूलाई इम्पोर्ट गर्नलाई झन् 2% होइन त्योभन्दा बढीले नै के गर्यो भन्दा इन्करेज गरिरहेछ। त्यो हुनाले हाम्रो म्याक्रो इकोनोमिक पोलिसीहरू पनि के छ भन्दा एकातिर सब्सिडी दिन्छौँ, ल लगानीमा विस्तार गर्ने, ल लगानीमा चाहिँ ट्याक्स छुट दिन्छौँ, के दिन्छौँ भन्यौँ। यतातिर चाहिँ के गर्यौँ भन्दा एक्सचेन्ज रेटको कुरा भयो, मोनिटरी पोलिसी भयो, फिस्कल पोलिसीहरू त्यो हिसाबले डिजाइन गर्नुपर्ने थियो, त्यो हिसाबले डिजाइन भएनन्। त्यसले गर्दा के भयो भन्दा इन्भेस्टरले अथवा चाहिँ जो देशभित्र इकोनोमिक आर्थिक क्षेत्रमा काम गर्ने उनीहरूले त सबैको इम्प्याक्ट हेर्छ नि त, सबै गर्नु पऱ्यो भनेपछि सबैको इम्प्याक्ट चाहिँ कहाँ कसरी पर्छ भनेर बृहत एनालाइसिस गरेर हामीले पोलिसी बनाइसकेका छैनौँ कि।
हजुर
त्यो हुनाले यो चाहिँ कमजोरी तपाईँले भन्नुभयो विगत चाहिँ 18 वर्षको यो सबै चाहिँ हामी पोलिटिक्समा मात्रै दियौँ, पोलिटिकल गेन भएपछि हुन्छ भन्यौँ, तर आर्थिक क्षेत्रतिर खासै ध्यान दिएनौँ। नदिनुको कारण के हो भन्दा सरकारहरू के भयो भन्दा 6-6 महिनामा 9-9 महिनामा परिवर्तन भए होइन। सरकार बनाउने खेलमा चाहिँ सबै चाहिँ के भयो हाम्रो इफोर्ट जति त्यतै लाग्यो होइन। यता आर्थिक पोलिसी कस्तो बनाउने, के गर्ने, आर्थिक नीतिहरू कसरी काम गर्छन् होइन, केले चाहिँ नेगेटिभ काम गरेको छ, केले पोजिटिभ काम गरेको छ भनेर त्यतातिर एनालाइसिसै गरेनौँ। त्यसो हुनाले अब चाहिँ हाम्रो के हो त यो सबै अहिले व्यापार घाटा भनेको के हो भन्दा त्यति बेलादेखिको पोलिसीको चाहिँ के रहेछ भन्दाखेरिमा असर रहेछ, कन्सिक्वेन्सेस हो।
हजुर।
त्यो हुनाले आजको अब यो कन्सिक्वेन्सेसलाई आजको भोलि नै चाहिँ ठ्याक्कै चाहिँ हामी चाहिँ कन्ट्रोल गर्न अथवा ठ्याक्कै सोल्युसन पत्ता लगाउन त सक्दैनौँ, तर चाहिँ हाम्रो इफोर्ट्स चाहिँ बढी चाहिन्छ।
ल हेर्नुहोस् है, अब गएको वर्ष 2 खर्बको त पेट्रोलियम पदार्थ मात्रै आयात भएको रहेछ होइन। वर्षभरिमा सबैभन्दा बढी आयात हुनेमा पेट्रोलियम पदार्थ पनि रहेछ। अनि यो आधारमा हेर्दाखेरि तपाईँले अघि भने जस्तै हामी अलिक बढी विलासितातिर उन्मुख हुँदै गएको भन्ने यसले सङ्केत गर्छ कि यो अनिवार्य आवश्यकता अन्तर्गत परेको देखिन्छ?
यसलाई दुईवटा तरिकाले होइन इन्टरप्रिटेसन गर्न सकिन्छ। तपाईँले भने जस्तै विलासिता पनि हो। विलासिता कहाँबाट जन्मियो त, कसरी आयो भन्ने कुरा भन्यो भने त्यो फेरि पोलिटिकल इन्स्टेबिलिटीकै कुरा आउँछ। त्यो बिचमा चाहिँ हामीले के गरेछौँ भन्दा पैसा वितरण गर्ने, काम नगरिकन पैसा कमाउने साधनहरू चाहिँ हुने, अधिकांश मान्छे चाहिँ आजको भोलि धनी हुने तर केही काम गरिरहेको छैन भनेपछि हामी रेन्ट सिकरहरू तयार गरेछौँ। रेन्ट सिकर भनेको काम नगरिकन अर्काको आम्दानी अथवा चाहिँ हाम्रो पोलिटिकल अथवा केही रिलेसनको आधारमा आम्दानी गरिराख्ने कामहरू पनि के भएछन् भन्दा जति चाहिँ सरकारी लगानीहरू गरिरहेको थियो अथवा भनौँ न अब यता बाटो बनाउने के बनाउने के बनाउने कुराहरूमा खर्च गरिरहेको थियो, अथवा अर्को तरिकाले भनौँ यस्ता पोलिसीहरू कतिपय डिजाइन गरिए जो चाहिँ खास काम गर्न नपर्ने तर रिसोर्स चाहिँ खर्च हुने, काम गरेको नदेखिने त्यस्ता कामहरू प्रशस्त देखिए।
हजुर हजुर
जस्तै हामीले केमा चाहिँ बढी चाहिँ ध्यान दियौँ भन्दा अब राइटको कुरामा चाहिँ दियौँ, इम्पावरमेन्टको कुरामा दियौँ, जबकि चाहिँ के हो भन्दा ठ्याक्कै चाहिँ अर्थतन्त्रमा अथवा चाहिँ सोसाइटीमा कति कन्ट्रिब्युसन गर्यो भन्ने देखाउन नसकिने तर खर्चको हिसाबले प्रशस्त हुने। त्यो हुनाले यो चाहिँ सन्दर्भले के देखायो भन्दा मान्छेको आम्दानी बढ्यो, सजिलोसित आम्दानी आयो। अनि त्यो आम्दानी कहाँ गयो त भन्दा तपाईँले भने जस्तै अब चाहिँ विलासिताका सामानहरू अथवा चाहिँ इम्पोर्टेड गुड्सहरूमा चाहिँ हाम्रो चाहिँ ध्यान त्यता गयो होइन। ध्यान त्यता गइसकेपछि अनि यतातिर पेट्रोलियम प्रडक्ट पनि त्यही हिसाबले बढ्दै गयो र साथसाथै त्यो बिचमा के भयो भन्दा हाम्रो लोड सेडिङ पनि एकदम बढ्यो। लोड सेडिङ बढिसकेपछि पेट्रोलियम प्रडक्टको चाहिँ हाम्रो होइन डिमान्ड बढ्यो।
हजुर
तर डिमान्ड बढ्यो, अब अहिले फेरि के हुन पर्थ्यो भन्दा पेट्रोलियम प्रडक्ट चाहिँ को डिमान्ड त घट्नु पर्थ्यो, अहिले लोड सेडिङ कम छ, तर त्यो घटेन के।
घट्न पर्थ्यो।
होइन। त्यो हुनाले यहाँ समथिङ केही छ भन्ने कुरा हामीले पनि एनालाइसिस गर्नुपर्ने देखिन्छ। तपाईँले भने जस्तै के हुनसक्छ भन्दा हाम्रो चाहिँ के भन्दा विलासिताका अथवा हाम्रो चाहिँ डिमान्ड, हाम्रो चाहिँ वे अफ थिङ्किङ, हाम्रो चाहिँ कन्जम्सन बिहेभियर यो चेन्ज भयो क्या अरे भन्ने कुरो चाहिँ देखिन्छ। त्यसले गर्दा के भयो भन्दा हाम्रो चाहिँ अब इम्पोर्टेड गुड्समा गयो बढी चाहिँ हामी त्यस्ता किसिमका कन्जम्सन चाहिँ गर्ने चाहिँ हाम्रो चाहिँ हेबिट बने यतातिर हुनसक्छ।
अब अनि यसले नेपालीहरूको क्रय शक्ति बढाएको पनि त देखाउनु पर्थ्यो, तर क्रय शक्ति बढाएको चाहिँ तथ्याङ्कमा देखिँदैन। केही केही तपाईँले भनेका जस्तै केही केही व्यक्तिहरू रेन्सेकर भन्नुभयो तपाईँले होइन, उनीहरूले फाइदा लिएलान्, तर त्योभन्दा बाहेक त समग्रमा नेपालीहरूलाई हेर्ने हो भने पर क्यापिटा इन्कम पनि खासै बढेको छैन होइन। अनि मानिसहरूलाई यो नबढ्दाखेरि पनि यति धेरै आयात गरिरहनुको पछाडि कारण भनेको केही केही व्यावसायिकहरूको मात्रै हात छ, व्यवसायीहरू मात्रै मोटाइरहेका छन्, उनीहरूले सामानलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी नगरेर आयात मात्रै गरिरहेका छन् मात्रै भन्न सक्ने अवस्था त छैन होला।
यसो कसैलाई दोष दिने भन्दा पनि हाम्रो पोलिसीले चाहिँ कता गाइडेड गर्यो, कता इन्करेज गर्यो, फ्लो रिसर्च फ्लो कता लग्यो भन्ने कुरा हो होइन। जस्तै व्यापारीहरू त जहाँ आम्दानी हुन्छ, जहाँ फाइदा हुन्छ त्यहीँ लगानी गर्ने हो, तर फाइदा हुने आम्दानी हुने क्षेत्र देखाइदिनु पर्यो। त्यसलाई त्यतातिर राज्यले जता चाहिँ आवश्यक छ त्यतातिर रिसोर्स फ्लो गराउन सक्नु पर्यो, त्यो किसिमको पोलिसी बनाउनु पर्यो। त्यो एउटा पक्ष हो। किनभने तिमीले यता गर्नुपर्छ यता गर्न पाउनु भन्ने कुरा आउँदैन होइन, किनभने लगानी गर्ने कुरा एउटा पार्ट भयो। दोस्रो चाहिँ के हो भने यसको अर्थ तपाईँले भन्नुभयो देशभरिको आम्दानी खासै जनताहरूको चाहिँ गरिबी पनि उस्तै छ भनौँ भन्दा धेरैले घटाएको छैन, तर यत्रो इम्पोर्टेड गुड्सहरू किन आयो भन्ने खालको कुरामा हाम्रो बिहेभियर चाहिँ के भयो भन्दा पहिलाभन्दा चेन्ज भयो।
हजुर
जस्तै अब मोबाइलकै सेटहरू पनि हामीले के गर्ने भयौँ भन्दा फरक खालका आउने भए, निर्वाह चाहिँ चल्ने मात्रै होइन नि, हामीलाई त देखाउने पनि चाहिएको छ। अनि भेहिकलहरू पनि के हो भन्दा धेरै महँगा भेहिकलहरू, इभन चाहिँ यो मोटरसाइकलहरू पनि हामीले चाहिँ के भन्दा महँगा महँगा मोटरसाइकलहरू देखिन थाले होइन। यसको अर्थ अलिकता डेमोन्स्ट्रेसन इफेक्ट भन्छन् क्या, प्रदर्शन प्रभावतिर पनि हामी गयौँ अलिकता।
हजुर।
प्रदर्शन प्रभाव बढी चाहिँ कहाँ हुन्छ? डेभलपिङ कन्ट्रीमा हुन्छ, एउटा त्यो भयो। दोस्रो चाहिँ के हो भन्दा प्रदर्शन प्रभाव यिनीहरू इफेक्ट कहाँ हुन्छ नि त सम्पूर्ण जनतालाई हुने होइन नि त, सर्टेन ग्रुपलाई। जस्तै कि के हो भन्दा प्रदर्शन प्रभाव बढी चाहिँ के हुन्छ मिडल इन्कम ग्रुपलाई होइन, जुन मध्यम वर्ग छ त्यसलाई प्रदर्शन प्रभाव बढी पर्छ। र हाम्रो चाहिँ के हो भन्दा मिडल इन्कम ग्रुप बढी छ, त्यसले गर्दा चाहिँ यो इम्पोर्टेड गुड्सलाई चाहिँ सपोर्ट पनि गर्यो। साथसाथै चाहिँ अब सपोर्ट के हो भन्दा जुन सामान बिक्री हुन्छ त्यही सामान हामी चाहिँ इम्पोर्ट गर्ने हो नि त होइन। त्यो हुनाले बिक्री हुने सामानहरू त्यतै गएपछि मान्छे बिहेभियर त्यही खालको गयो, त्यसरी चाहिँ हामी बढाउँदै गयौँ। तर अर्कोतिर यो मात्रै होइन, हाम्रो अर्कोतिर के पनि गरेनौँ भन्दा हामीले इम्पोर्टको कुरा मात्रै नगरौँ होइन, एक्सपोर्टको पनि कुरा गरौँ। एक्सपोर्ट चाहिँ हामीले कस्तालाई मात्रै दियौँ भने सानातिना कुराहरूलाई मात्रै नै एक्सपोर्टको चाहिँ गऱ्यौँ कि सानातिना भनेको खासै कन्ट्रिब्युसन नगर्ने कि त्यो कन्ट्रिब्युसन चाहिँ देशभित्र पनि त्यसले चाहिँ के गर्नुपर्छ रोजगारी अनि त्यसपछि जिडिपीको चाहिँ ग्रोथ भनौँ न, एक आर्थिक चाहिँ वृद्धिलाई सपोर्ट गर्ने खालको अलिक बृहत खालको त्यतातिर फोकस गरेनौँ कि त्यसले पनि हो होइन। व्यापार घाटा त दुइटैलाई हेर्नु पऱ्यो नि। अनि साथसाथै चाहिँ के हो भन्दा बिचमा चाहिँ हामीले चाहिँ हाम्रा पोलिसीहरू के भयो भन्दा अब पहिला चाहिँ इम्पोर्ट चाहिँ सब्सटिट्युसनको होइन, एक्सपोर्ट चाहिँ प्रमोसनका पोलिसीहरू हुन्थे, त्यो हिसाबले थिङ्क गर्नुपर्ने रहेछ होइन। बिचमा चाहिँ हामीले त्यो हिसाबले थिङ्क गरेनौँ के। अनि हामी के गर्नु पर्यो भन्दा विदेशबाट आएका चाहिँ कतिपय वस्तुहरू नेपालबाट उत्पादन भएका वस्तुहरूसित अनि त्यो दुइटै कम्पिटिसन गर्न थाले। कम्पिटिसन गर्दा के भयो, विदेशबाट ल्याएको वस्तुहरू चाहिँ अघि भने मैले एक्सचेन्ज रेटको कारणले पनि अलिकता सस्तो भयो, अनि अब कस्ट अफ प्रोडक्सनको हिसाबले पनि सस्तो हुने भयो। नेपाली वस्तुहरू के भयो भन्दा उत्पादनमा चाहिँ उनीहरूसित कम्पिटिसन गर्न सकेन। हामीले फाइदा कहाँबाट हेर्नु पर्थ्यो भन्दाखेरिमा प्राइसबाट मात्रै होइन, नेपालमै उत्पादन गर्नेले त रोजगारी पनि दिन्छ, त्यसको चाहिँ अरू के हुन्छ फरवर्ड ब्याकवर्ड लिङ्केज पनि हुन्छ, त्यसबाट बेनिफिट थिङ्क गर्नु पर्थ्यो। हामीले त के गऱ्यौँ भने इम्पोर्ट गर्दाखेरिमा जुन फाइदा हुन्छ त्यही इम्पोर्ट गऱ्यौँ भन्यौँ, त्यसरी पनि हाम्रो चाहिँ गलत भयो।
जस्तो नेपालबाट निर्यात हुनेमा गार्मेन्ट, गलैँचा र पस्मिना रहेका छन् होइन। अब यो यसले चाहिँ कफी, अदुवा कहिलेकाहीँ हुन्छ, अदुवा फेरि इन्डियाले रोकिदिने बित्तिकै अदुवा खासै गएको जस्तो समाचारहरूमा आएका छैनन् होइन।
हजुर, कफी पनि बढी छ, कफी बढी छ।
हेर्दाखेरि तपाईँले भनेको जस्तो हामीले त्यसपछि लगानीका क्षेत्रहरू पनि त अब त तोक्न पर्ने भयो। हामीले जे जे आयात गरेका छौँ, जुन जुन कुराहरू आयात गरेका छौँ, ती आयात गरेका कुराहरूलाई निरुत्साहित गर्नका लागि पनि त राज्यले एउटा मेकानिजम बनाउनु जरुरी छ। जस्तो 2 खर्बको एक वर्षमा हामीले पेट्रोलियम पदार्थ मात्रै आयात गर्छौँ भनेदेखि नेपालले यहीँ अन्वेषण र प्रशोधन गरेर उत्पादन गर्यो भनेदेखि त्यहाँ त्यो नियन्त्रण होला नि त।
होइन, यसरी हेर्नुपर्छ होइन। अब ठ्याक्कै पेट्रोलियम प्रोडक्टमा चाहिँ यति आयो, पेट्रोलियम प्रोडक्ट यहीँ नै खर्च गरौँ, यहीँबाट उत्पादन गरौँ भन्नेमा चाहिँ हाम्रो झन् अर्को किसिमको कस्ट होला, त्यो पनि प्रशोधन गर्न चाहिँ अब अर्को पार्ट हो, त्यो बढी नै खर्चिलो छ होइन। त्यसको सट्टामा त हामी चाहिँ के गर्नु भने हामीसित हाइड्रो छ नि होइन, हाइड्रो पावरको डेभलप गर्नु पऱ्यो, त्यसलाई चाहिँ सब्सटिच्युट त्यसरी नै जाने हो।
हजुर
अनि अब क्रमशः विश्वमा चाहिँ के भयो भने पेट्रोलियम प्रोडक्टकोलाई त चाहिँ डिस्करेज गरिरहेछ युज गर्नलाई होइन। प्रयोगको चाहिँ अब अरू क्षेत्रमा पनि हामी चाहिँ पेट्रोल चाहिँ अब 2025 अथवा 30 सम्म चाहिँ सबैले चाहिँ हामी चाहिँ प्रयोग गर्दैनौँ भनेर विभिन्न कन्ट्रीले भनिसकेका छन् होइन। भनेपछि हामी पनि चाहिँ त्यो लाइनमा जाने नै हो होइन, त्यसको विकल्प खोज्ने नै हो। त्यही नै चाहिँ त्यसको पेट्रोलको विकल्प पेट्रोल भन्ने होइन, त्यसलाई सोच्नुपर्छ। दोस्रो चाहिँ हामी तपाईँले भन्नुभयो इन्डियातिरको चाहिँ सन्दर्भमा के देखिया छ भने सन् 2000मा इन्डिया चाहिँ हामीले चाहिँ इन्डियाले चाहिँ यो सार्क कन्ट्रीसित जुन इम्पोर्ट गर्थ्यो इन्डियाले होइन, त्यसमा चाहिँ 50%, मोर देन 50% नेपालबाट गर्थ्यो कि होइन।
हजुर
अहिले चाहिँ के हुँदै गयो भने अहिले त लेस देन 20% गर्छ कि। भनेको अरू सार्कका कन्ट्रीहरूले के गर्यो भने इन्डियामा चाहिँ होइन एक्सपोर्ट गर्नलाई चाहिँ उनीहरूले बढाए, हाम्रो घट्दै गयो कि। अनि त्यस हुनाले इन्डियासितको ट्रेड चाहिँ डेफिसिट हो, त्यो पनि हामी कहाँ बढ्दै गयो। त्यो हुनाले हामीले इन्डियासित पाएको चाहिँ जुन एक्सपोर्ट गरिरहेको थियौँ त्यसमा पनि कमजोर देखियो, अरूसित कम्पिटिसन गर्न सकेनौँ। कम्पिटिसन गर्न नसक्नुको कारण के भयो भन्दा कि त हाम्रो इन्टरनल पोलिसीको कुरा पनि छ एउटा, अर्को हाम्रो उत्पादनको कुरा पनि छ के। जस्तै मानौँ अब 2009मा चाहिँ हामीले चाहिँ ट्रेड पोलिसी बनायौँ, त्यो पोलिसी बनाइसकेपछि सबै कन्ट्रीहरूमा जस्तै श्रीलङ्कामा भन्नुहोस्, पाकिस्तानमा भन्नुहोस्, भुटानमा भन्नुहोस्, उनीहरूले चाहिँ जब पोलिसीले के गर्यो भन्दा इन्डियामा चाहिँ एक्सपोर्ट गर्नलाई इन्करेज गर्यो, तर हाम्रो पोलिसीले चाहिँ झन् डिस्करेज गरेछ के अरे, झन् घट्दै गयो। डेटा हेर्दा त्यस्तो देखिन्छ कि।
हजुर
भनेपछि हाम्रा पोलिसीहरू चाहिँ खै अब धेरै राम्रोसित बनाउन सकिएन कि अथवा त्यसको चाहिँ नेगेटिभ पोजिटिभ इम्प्याक्ट कस्तो हुन्छ भनेर चाहिँ एनालाइसिस गर्न सकिएन कि, यदि नेगेटिभ इम्प्याक्ट थियो भने चाहिँ करेक्सन गर्नु पर्थ्यो। त्यो हुनाले यी सबै पार्टहरू के पनि भयो भन्दा अहिले चाहिँ सुविधा के भयो देखियो भने पोलिटिकल इन्स्टेबिलिटी भन्ने सुविधा छ, अब चाहिँ छैन हामीसित होइन, अब छैन।
छैन। हजुर।
हामीले चाहिँ गर्ने बेला चाहिँ आयो तुरुन्त गर्नै पर्ने हो, इमिडिएट गर्नुपर्छ होइन, सरकारले प्रयास पनि गरिरहेछ भन्ने देखिन्छ होइन। तर त्यसको इम्प्याक्ट कस्तो पर्छ हेर्न बाँकी छ।
अब नेपालले 140 भन्दा बढी देशबाट सामान आयात गर्दै आएको रहेछ होइन।
हो
झन्डै 8 खर्बको घाटा त भारतसँग मात्रै छ। तपाईँले अघि भनिसक्नु भएको छ भारतसँगको व्यापार घाटा बढ्नुको पछाडि कारण भनेको चाहिँ विदेशी विनिमय दरमा अझ पनि परिवर्तन नगर्ने हो भने यो रेसियो घट्दैन, बढ्दै जाने सम्भावना हुन्छ तपाईँले भन्नुभयो होइन। त्योभन्दा बाहेक अब 13औं 14औं स्थानमा रहेको भियतनामसँग पनि नेपालको व्यापार घाटा बढ्दै गयो। चीन अहिले दोस्रो स्थानमा छ, अनि त्यसै गरी फ्रान्स पनि छ। यसरी हेर्दाखेरि त यी देशहरूसँग पनि व्यापार घाटा बढ्दै जानु, चुलिँदै जानुको पछाडि कारण भनेको तपाईँले अघि भने जस्तै अलि बढी हामीले त्यहाँबाट यहाँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुभन्दा पनि सामान ल्याउन सस्तो हुने, व्यापार गर्नेले के खोज्छ, नाफा खोज्छ नै, नाफा हुँदाखेरि भन्ने आधारमा मात्रै हो कि अथवा अरू कुनै कारण पनि हुनसक्छ नि अन्य देशको तुलना गर्दा?
होइन, अनि अघिको कारण भने मैले त ओभरअल म्याक्रो इकोनोमिक पोलिसीको चाहिँ के हुन्छ, एउटा पोलिसीको मात्रै इफेक्ट हुँदैन क्या, एउटा पोलिसीको अर्को पोलिसी, अर्को पोलिसीबाट अर्को पोलिसी, कतिपय पोलिसीले अघि मैले भनेन अब यता सब्सिडी दिइरहेछौँ होइन, अब एक्सपोर्टको लागि सब्सिडी दिइरहेछौँ, तर एक्सचेन्ज रेट पोलिसीले के गरेर रहेछ, सब्सिडी त्यो एक्सचेन्ज रेट पोलिसीले इम्पोर्ट गर्नलाई इन्करेज गरेर रहेछ, एक्सपोर्ट गर्नलाई डिस्करेज गरेर रहेछ। यतातिर फेरि इन्करेज गर्नलाई हामीले के गरिरहेको रहेछौँ भन्दा सब्सिडी दिइरहेको रहेछौँ। भनेपछि कतिपय पोलिसीहरू हाम्रा चाहिँ के छन्, कन्ट्राडिक्सनमा छन् एउटा। त्यस हुनाले ओभरअल पोलिसी हेर्नु पर्यो। दोस्रो चाहिँ के हो भने इन्डियासित फिक्स भएको हुनाले इन्डियालाई मात्रै असर गरेको छ भन्ने होइन। के हो भन्दा इन्डियासित फिक्स गरेको कारणले हामीले के गर्ने भयौँ भन्दा हाम्रा चाहिँ अब हाम्रो जुन चाहिँ एक्सचेन्ज रेट पोलिसी छ त्यसले के गर्यो भन्दा हाम्रा सामान महँगो हुने, विदेशबाट ल्याउने सामानहरू सस्तो बनायो। जहाँसुकै हामीले व्यापार चाहिँ भियतनाम गरौँ कि चाइना गरौँ कि इन्डिया गरौँ कि त्यसको इफेक्ट एउटै हो। दुई, तेस्रो कुरो चाहिँ के हो भन्दा हाम्रा पोलिसीहरू के हो भन्दा यो चाहिँ अहिलेको चाहिँ समस्या हाम्रो क्या भन्दा क्रोनिक टाइपको हो, अगाडिदेखि आइरहेको, आजै चाहिँ होइन रातारात चेन्ज गर्न सक्ने अवस्था छैन। तर चाहिँ हामी के हो भने करेक्सनमा जानै पर्छ। करेक्सनमा गइएन भने अझै हामी चाहिँ के हो भन्दा फरेन डिपेन्डेन्सी चाहिँ अझै बढ्दै जाने भयो। विश्वमा चाहिँ डिपेन्डेन्सी चाहिँ बढेका कन्ट्रीहरूमध्ये नेपाल देखिन्छ। नम्बर 3, अब यसलाई करेक्सन गर्नलाई के गर्नु पर्यो त भन्दा समहाउ हामीले के थिङ्क गर्नु पर्यो भने एक्सपोर्ट चाहिँ प्रमोसन र इम्पोर्ट सब्सटिट्युसन टाइपको स्ट्राटेजीहरू पनि गर्नु पर्यो। जस्तै हामीले चाहिँ इन्डियाबाट चाहिँ हामी के गर्छौँ, खाद्यान्नहरू पनि ल्याउँछौँ। खाद्यान्न त चाहिँ हामी के गर्न सक्छौँ भन्दा सब्सटिट्युसन गर्न सक्छौँ नि त। अहिले पनि आइरहेछ, जस्तै मासुको अथवा अन्डा पनि लिएर आउँथ्यौँ। अब कुखुरा मासुहरू अन्डाहरू त यहीँबाट पनि हामीले चाहिँ के गर्न सक्ने भयो भने त्यसलाई सब्सटिट्युट गर्न सक्ने भयौँ। त्यो हुनाले हामी के हेर्नु पर्यो भन्दा टोटालिटीमा चाहिँ त्यसका कन्सिक्वेन्सेसहरू के के हुन्छन्, यसले यतातिर नेगेटिभ गरेको छ कि पोजिटिभ गरेको छ कि अर्को पोलिसीले कस्तो गरेको छ भनेर ओभरअल रूपमा सिस्टम एप्रोचबाट, सिस्टम थिङ्किङबाट म्याक्रो इकोनोमिक पोलिसी डिजाइन गर्नु पर्यो। र त्यसले चाहिँ हामी के गर्छौँ भन्दा कहाँ चाहिँ कसले पोजिटिभ गरेको छ, कसले नेगेटिभ गरेको छ, कुन पोलिसी ठिक छ, कुन पोलिसी चाहिँ बेठिक भइरहेछ, त्यसलाई ओभरअल इभ्यालुएसनमा जानु पर्यो। त्यस हुनाले मैले के भन्ने गरिरहेको छु भने म्याक्रो इकोनोमिक पोलिसीको रिस्ट्रक्चरिङ गर्नुपर्ने छ अहिलेको अवस्था। त्यस जसले गर्दा के गर्छ भन्दा लगानीलाई पनि हामीले इन्करेज गर्ने भयौँ। लगानी भनेको त्यति मात्र होइन, प्रत्येक तपाईँ हामी पनि के हुनु पर्यो भन्दा आर्थिक एक होइन जुन चाहिँ क्रियाकलापमा हामी चाहिँ डाइरेक्ट इन्डाइरेक्ट इन्भल्भ हुने हो, डाइरेक्ट इन्डाइरेक्ट इन्करेज गर्ने हो, भइरहेकै छौँ। हामी कन्जम्सन गरेको आधारले पनि भइरहेछ। कहिले काहीँ काहीँ हामी होइन अब कुन वस्तुको कन्जम्सन गर्ने, हाम्रा कस्ता बिहेभियर हुने, त्यसले पनि त डिटर्माइन गरिरहेछ। त्यो हुनाले हामी के हुनु पर्यो भन्दा जनतालाई पनि त्यो किसिमले चाहिँ अघि विलासिताका भन्नुभयो, विलासिताको भन्दा पनि उनीहरूले चाहिँ के हुनु पर्यो भन्दा उनीहरूलाई जे आवश्यक हो खास त्यसले चाहिँ काम गर्ने। अब विलासिताका जस्तै ट्याक्सको कुराबाट चाहिँ गर्न सकिन्छ। अघि अलिअलि अहिलेको सरकारले ट्याक्सको चाहिँ स्ट्रक्चर चेन्ज गरेर जुन विलासिताका वस्तुहरू छन्, जस्तै मानौँ मोटरसाइकल चाहिँ जेनरल आवश्यकता हो, सामान्य मोटरसाइकल भयो भने काम चल्छ, तर चाहिँ 8-10 लाखका मोटरसाइकलहरू आवश्यक त छैनन् नि त, होइन?
हजुर
हो यस्तोमा ट्याक्स लगाएको छ। हो यसरी चाहिँ के हो भन्दा ट्याक्सबाट आम्दानी गर्नु पर्यो र साथसाथै के गर्नु पर्यो भन्दा त्यस्तोलाई डिस्करेज पनि गर्नु पर्यो। जस्तै भेहिकलको कुरामा पनि अब 40-50 लाखपछि माथिकोलाई चाहिँ ट्याक्स बढी लगाएको छ। तर यहाँ हामीले पनि के बुझिरहेको छैनौँ, सर्वसाधारण अथवा पत्रिका अथवा मिडियाहरूले पनि के भन्दा ट्याक्स बढी लगाइदियो होइन, इन्डियामा चाहिँ अथवा चाहिँ भियतनाममा अथवा थाइल्यान्डमा यतिमा पाइने गाडी चाहिँ हामीले यत्रो तिर्नुपर्छ होइन। हामीले उत्पादन गरे होइन नि त, आफूले उत्पादन नगरेको चिजलाई अर्काले उत्पादन गरेकोलाई चाहिँ हामीले चाहिँ ट्याक्स त लगाउनै पर्यो नि, सरकारले गर्नु ठिकै हो।
हजुर,
त्यो कुरालाई पनि हामीले कहिलेकाहीँ के गर्छौँ भन्दा नेगेटिभली चाहिँ डिस्क्राइब गरिरहेछौँ क्या। नेगेटिभली चाहिँ हामीले व्याख्या गर्दाखेरिमा त्यसले के भयो भन्दा ए हो कि जस्तो भइरहेछ। हामीले चाहिँ सबैको चाहिँ हाम्रो क्षेत्रको के हो भन्दा मिडियादेखि लिएर होइन सबै चाहिँ जो जसले चाहिँ आर्थिक चाहिँ गतिविधिको बारेमा काम गरिरहेछ, विश्लेषण गरिरहेछ, त्यसलाई राइट ढङ्गले चाहिँ अथवा ठिक ढङ्गले चाहिँ के गर्नु व्याख्या विश्लेषण गरिदिनु पर्यो कि।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर शिवराज अधिकारी। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्। यिनको मुस्कानले भनिरहेको छ, अम्बे सिमेन्ट बेस्ट सिमेन्ट हो। अत्याधुनिक फ्याक्ट्रीबाट निस्केको मजबुत अम्बे सिमेन्टले तपाईँ।